नमस्कार, स्वागत छ तपाईलाई। र आज हामी मोरङ जिल्लाको मिक्लाजुङ्ग गाउँपालिका वार्ड नम्बर 3 मा रहेको किरातेश्वर हाङसाम माङहिममा आइपुगेका छौँ र किरात धर्मका प्रवर्धक, समाज सुधारक, राष्ट्रविभूति फाल्गुनन्द लिङ्गदेनको 135औं जन्मजयन्ती समारोह विशेष धुमधामका साथ यहाँ मनाउने तयारी भइरहेको छ। र यो मोरङको टाँडीमा रहेको किरातेश्वर हाङसाम माङहिममा विगतका वर्षहरूमा पनि किरात धर्मका विविध कार्यक्रमहरू भइरहेका छन् र यो पटक प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुहुने कार्यक्रममा किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन, त्यसै गरेर धर्मगुरु आमा पवित्र हाङ्माको उपस्थिति रहनेछ। र यही विषयमा आज हामी कुराकानी गर्नको लागि किरातेश्वर हाङसाम माङहिम टाँडीमा आइपुगेका छौँ। धर्मगुरु, गुरुआमा, त्यसै गरेर मुख्यमन्त्री शेरधन राई लगायतको उपस्थितिमा गर्न लागेको यो कार्यक्रमका मूल आयोजक समितिका अध्यक्ष सुक्रध्वज संङ्मी हामीसँग हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कसरी तयारी गरिराख्नु भएको छ धर्मगुरु, गुरुआमा सँगसँगै मुख्यमन्त्रीलाई समेत आमन्त्रण गरेको यो कार्यक्रम?
यहाँनिर जुन यो कार्यक्रमको लागि छेन 25 वटा आयोजक समिति यो संयोजक बनाएर 1135 आयोजक समिति छेन बनाएर त्यसको माध्यमबाट र विभिन्न नगरपालिका, सङ्घ संस्था, बजार समिति र गाउँपालिका को छेन के अरे सहयोगबाट यो कार्यक्रम 135औं जन्मजयन्ती र यो महागुरु शालिग अनावरण कार्यक्रम सम्पन्न गर्ने सोच गरेका छौँ।
महागुरुको शालिग पनि तयार गर्नुभएको छ, सँगसँगै ठुलो बजेटमा कार्यक्रम गर्ने तयारीमा हुनुहुन्छ। तपाईँहरूको कार्यक्रमको बजेट चाहिँ के छ, कसो छ, थोरै बताइदिनु न।
बजेटको लागि त्यो अघि पनि मैले भने, यो जुन विभिन्न नगरपालिका होइन, अनि के अरे सङ्घ संस्थाहरू, बजार समितिबाट, गाउँपालिकाबाट छेन के अरे सहयोग मागेर जम्मा लगभग 33.5 लाखको छेन अनुमानित बजेटबाट कार्यक्रम सम्पन्न गर्ने सोच राखेका छौँ।
भनेपछि यो ठुलो रकम जुटाउन त गाह्रो भयो होला।
गाह्रो भन्दा खास गाह्रो होइन, सबै साथीहरूले, सबै सङ्घ संस्थाले सहयोग गरिरहनु भएको छ, खटिरहनु भएको छ। सबै छेन नगरपालिकाहरू, गाउँपालिका, आफ्नो सम्बन्धित मिक्लाजुङ्ग गाउँपालिका, उर्लाबारी नगरपालिका, जस्तै अब खड्क मेहे छेन फागो र आफ्नो गाउँपालिका मिक्लाजुङ्ग गाउँपालिकाको देवी आचार्य र सबै के अरे अरू अन्य सङ्घ संस्थाहरू, बजार व्यवस्थापन समितिहरू र सबै छेन वडाका वडा अध्यक्षहरू, सदस्यहरू र सबै खटिराखेको छ। उहाँहरूको सहयोगबाट त्यति गाह्रो होइन, सजिलै हाम्रो कार्यक्रम सम्पन्न हुन्छ जस्तो लागेको छ।
धर्मगुरु र धर्मगुरु आमा पनि आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ उहाँहरू, गुरु, धर्मगुरु आत्मानन्द सेइङ्ग र ममतामयी गुरुआमा पवित्र हाङ्मा साँवा लिङ्गदेन उहाँहरूको छेन के अरे उपस्थिति, उहाँहरूको तर्फबाट शालिग अनावरण र यस प्रदेश नम्बर 1 का मुख्यमन्त्री र अन्य अर्थमन्त्री, अन्य सबै मन्त्रीहरूको उपस्थिति रहनेछ।
तपाईँहरूको जस्तो किराँत धर्मका प्रवर्धक फाल्गुनन्दको चाहिँ विश्वभरि नै जन्मजयन्ती समारोह सम्पन्न गर्ने गर्नुभएको छ। जस्तो अहिले लारुम्बातिर, लारुम्बा आसपास गुरुको चाहिँ ज्ञान तपस्या गरेको स्थलहरूमा चाहिँ के कस्तो कार्यक्रम भइरहेको छ, के छ त्यतातिर चाहिँ?
त्यहाँनिर अब साल विसाल अब कार्यक्रम भइराखेको हुन्छ र यो किराँत धर्म विश्वभरि नै छेन अब छरिरहेको अवस्था छ। र छेन त्यहाँनिर अब अहिले गुरु, वर्तमान गुरु, गुरुआमा, जस्तै अब पहिले महागुरु अब तप बसेको ठाउँहरू होइन, छेन अहिले त्यसको सजी सजावट अथवा त्यहाँनिर विभिन्न छेन अब छेन ठाउँहरू पनि अब बनिराखेको छ।
हजुर। जस्तो यहाँ पनि आएर गुरुले चाहिँ, महागुरुले चाहिँ तपस्या गर्नुभयो भनिएको छ। त्यो ठाउँ चाहिँ कहाँनिर पर्छ, कस्तो छ, त्यो कहिले आएर चाहिँ तपस्या गर्नुभएको, के छ तपाईँहरूले किंवदन्ती चाहिँ?
अब त्यतिखेर हुनु त हामी जन्मेका थिएनौँ होइन, तर पनि त्यतिखेर प्रत्यक्षदर्शीहरूले भन्दाखेरि यहाँनिर 97 देखि अथवा 2005 सालसम्म चाहिँ उहाँहरूले 3 पटकसम्म एक हप्ता चाहिँ आएर यही छ नि मन्दिरको नजिकै अहिले जुन फलामको पुल बनिएको छ त्यसको अलिक माथितिर त्यो लम्पातेको रुखमा एक हप्तासम्म चाहिँ तप गएर बसेको भन्ने प्रत्यक्षदर्शीहरूले भन्नुहुन्थ्यो।
त्यो ठाउँलाई चाहिँ अहिले कसरी संरक्षण गरिरहनु भएको छ?
अहिले त्यो ठाउँलाई हामीले सोच गरेका छौँ। त्यहाँनिर चाहिँ अहिले भर्खरै हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष खगेन्द्र मादेनज्यूबाट एउटा शालिग स्ट्यान्ड बनाउने चाहिँ सफल भएको छ। त्यहाँनिर चाहिँ एउटा महागुरुकै तप गएर बसेको एउटा शालिग राख्ने हामीले सोच बनाएको छौँ र त्यस ठाउँलाई चाहिँ पुरा वरिपरि घेराबारा गाएर अहिले सुरक्षित राख्ने हामीले सोच बनाएको छौँ।
जस्तो किराँत धर्मको एउटा आस्थाको केन्द्र हो यो किराँतेश्वर हाङसाम माङहिम, यहाँ चाहिँ कहिलेदेखि तपाईँहरूले चाहिँ यसरी संरक्षण गर्न लाग्नुभयो? मन्दिर अथवा माङहिम निर्माण गरेर कहिलेदेखि चाहिँ यसरी पूजाआजा गरिरहनु भएको छ?
यसलाई हामीले जस्तै यस टाँडीवासी, किराँत धर्मावलम्बी र अन्य सङ्घ संस्था, गाविस लगायत सम्पूर्णको सहयोगबाट हामीले 2040 सालदेखि यहाँ स्थापना गएर साँझ बिहान दैनिक विश्व शान्ति मानव एकताको छैन एउटा रक्षाको लागि दैनिक पूजापाठ सेवा भक्त गर्ने गरिएको छ।
अब त्यसको संरक्षणको लागि एउटा तपाईँहरू लागि पर्नु भएको छ, यो मन्दिर व्यवस्थापन र संरक्षणको लागि चाहिँ के के भइरहेको छ त?
मन्दिर संरक्षण र व्यवस्थापनको लागि यहाँनिर जुन यो 2027 सालको सरपट नापीमा 41 रोपनी यो देवस्थल भएर दर्ता भएको रहेछ। तर त्यसलाई पछाडि आएर अलिकति घटेर चाहिँ अहिले लगभग 24 रोपनीको क्षेत्रफल यो किराँतेश्वर हाङसाम माङहिम धार्मिक वन भएर हामी जिल्ला वन कार्यालयमा दर्ता गरेका छौँ।
भनेपछि त्यो 41 देखि 24 को बिचको जमिन चाहिँ कहाँ गयो त?
त्यो जमिन छैन अब वरिपरिका जुन के अरे किता धनीहरूले चाहिँ आफ्नो कब्जामा राखे र त्यसमा चाहिँ अलिकति जिल्लातिर अलिक यसो कारबाहीको सुरु पनि भयो, तर अन्तिममा अब समाधान को बाटो रच्नुपर्ने पर्यो। अनि त्यसले गर्दा समाधान गएर चाहिँ हामीले त्यो अरू जग्गा दावा नगर्ने र उनीहरूले त्यो 24 रोपनीलाई चाहिँ मन्दिरको नाममा धार्मिक वन दर्ता हुँदा उनीहरूले दावा नगर्ने भन्ने खालको एउटा सहमति भएर त्यो अहिले 24 रोपनीभित्र यो मन्दिरहरू पनि पर्छ र यो दबेनीका उच्च माविको हजारौँ विद्यार्थी र बजार लगायत यहाँको खेतीवल लगायत र यो साबिक 1 नम्बरको हजारौँ जनताहरूको खानेपानीको मुहान यहीभित्र पर्छ। यो जस्तै एउटा राजकुमार नाल्बो भन्ने एउटा संसद हुनुहुन्थ्यो, उहाँले 5 लाख रुपियाँ दिएर यो वरिपरि हामीले तार घेराबारा गऱ्यौँ। र अझै पनि हामीले जुन यो मैले यो प्रतिनिधि सभाका सभासद हाम्रा घनश्याम खतिवडाज्यूलाई मैले अनुरोध गरेको छु र यसलाई निकै 50-60 लाखको छैन बजेटबाट यसलाई पुरै चारै सुर सिमेन्टको पर्खाल लगाएर इँटाको पर्खाल लगाएर यसलाई सुरक्षित बनाएर खानेपानी लगायत यो मन्दिरको जति भौतिक संरचना भएकोहरूले समेत सुरक्षामा राख्ने, संरक्षण गर्ने भन्ने सोच गरिएछ।
म त्यो जोड्न खोजिरहेको थिएँ, सरकारी स्तरबाट चाहिँ के कस्तो सेवा सुविधाहरू अथवा भनौँ सहयोगहरू भइरहेको छ?
सरकारी यसबाट अहिले पहिले पहिले त अब कमै थियो, तर अहिले जुन यो सङ्घीय संरचना सुरु भएपछि हामीले सहयोग पाएका छौँ। र जस्तै हाम्रा घनश्याम खतिवडाज्यू प्रतिनिधि सभाको सभासद र हाम्रो प्रदेशको सभासद हाम्रो कुलप्रसाद साम्बा, उहाँहरूको सक्रियताबाट हामीले पर्यटन मन्त्रालयबाट 20 लाख रुपियाँ प्राप्त गऱ्यौँ। र त्यस्तै गरी अहिले प्रदेश सरकारबाटै यहाँ किराँत सामुदायिक सभा हल भएर 1 करोड 97 लाखको एउटा इस्टिमेटमा यहाँ तल एउटा किराँत सामुदायिक सभा हल एउटा पार्टी प्लेजको रूपमा सुरुवात भएको छ। विगत सालमा 10 लाख रुपियाँ दिनुभएको थियो, अहिले फेरि 40 लाख रुपियाँ दिनुभएको छ। अब यो तिहार यो कार्यक्रम पछाडि तुरुन्तै काम फेरि सुरु गर्नुपर्नेछ।
जस्तो अब यो हजुर,
र हाम्रो वडा अध्यक्ष खगेन्द्र मादेनज्यूको सक्रियताबाट यो शालिग बनाउँदा उहाँले 4 लाख रुपियाँ गाउँपालिकाबाट दिनुभयो र पुनः फेरि थप उहाँकै छैन उसबाट यो पर्यटन विभाग भन्ने गाउँपालिकामा रहँदो रहेछ, त्यसबाट 5 लाख रुपियाँ दिनुभयो। त्यसले यो फलामे पुलहरू, त्यो शालिग स्ट्यान्डहरू बनिएको छ र फेरि थप पनि 1 लाख रुपियाँ दिएर यहाँ छैन गाउँपालिकाबाटै प्राप्त भएर त्यसले यो शौचालय बनाउने काम अहिले भइराखेको अवस्था छ।
जस्तो तपाईँहरूको यहाँ अब कार्यक्रम हुन त अब केही दिन मात्रै बाँकी छ हाम्रो धर्मगुरु गुरुआमा आउने कार्यक्रम अथवा भनौँ न महागुरुको यो वार्षिक उत्सव अथवा भनौँ न जन्मजयन्ती समारोह कार्यक्रम हुनका लागि, तर यहाँ भौतिक निर्माणको कामहरू अझै पनि भइरहेका छन्। यो पुरा होला नि त कार्यक्रम सुरु हुने बेलासम्ममा? के छ, कसरी तयारी गरिरहनु भएको छ?
यो अब वर्षक चाहिँ पुरा गरौँ भन्ने सोच गरिएको छ है। तर अब अलिकति फिनिसिङहरू चाहिँ अब बाँकी रहन्छ नै होला। हतार गर्दा गर्दै यो अब दसैँ आयो, तिहार आयो, अलि अल्मलिने काम पनि भयो र मौसम पनि परे परेकै गरे, त्यसले पनि कामहरू अलिकति बाधा भयो र हतार गर्दा गर्दै पनि अलिकति छैन पुरै अब फिनिसिङहरू गर्नु चाहिँ नसकेला। र तैपनि कार्यक्रममा आगमन अब भक्तजन र हाम्रो अतिथि मित्रज्यूहरूलाई बस्नुको लागि चाहिँ बस्नु हुनेसम्म चाहिँ बनाउँ भन्ने सोचमा अगाडि बढेका छौँ।
कार्यक्रमको लागि त थुप्रो जनसमुदायको उपस्थिति रहन्छ यहाँ, तर पनि यो स्थान अथवा ठाउँ अलि सानो हुने हो कि के छ व्यवस्थापन?
यो स्थानको लागि यो जुन अहिले भएको ठाउँदेखि दक्षिणपट्टि हामीले लगभग 7 रोपनी माटो ठेक्का लिएको छौँ। त्यसलाई अन्से पन्से गर्नु बाँकी छ र खाली हामीले बाँझै राखेका छौँ। यो तल्लो देखिने घरसम्म नै यसलाई यो कार्यक्रमकै लागि हामीले सोच बनाएर ठेक्का लिएको हौँ र यसैमा यो भित्र आँट्छ कि भन्ने हाम्रो सोच राखेका छौँ।
कार्यक्रममा आउने धर्मावलम्बीहरू थुप्रो हुनुहुन्छ, उहाँहरूको वासस्थान अथवा भनौँ अन्य व्यवस्थाहरूको लागि चाहिँ के गरिरहनु भएको छ?
व्यवस्थाको लागि हामी अब यो होटेलहरू यहाँ खोल्ने र अब चिया नास्ताको अब चाहिँ होटेलहरू खोल्ने सबै भनिसकेका छौँ। आजदेखि सायद डेराहरू बनाउन सुरु गर्छ र जति बाहिरबाट अब देश विदेश इन्डियाबाट पनि थुप्रै आउने भइराखेका छन् र अब यो नेपालभित्र पनि अब मन्त्री विभिन्न छन्, अब सङ्घ संस्थाबाट हामीले निम्त्याएको छौँ उहाँहरूको लागि र खाने बस्ने होटेलहरू सबै हामीले व्यवस्था गर्ने सोच बनाइसकेका छौँ।
यति ठुलो कार्यक्रमको व्यवस्थापन गरिरहनु भएको छ, जस्तो एउटा अनुभव पनि हो, त्यो अनुभवले कस्तो सिकाउँदो रहेछ? जस्तो धर्मगुरु गुरुआमा सहितको कार्यक्रम गर्नुलाई गाह्रो त गाह्रै हुने रहेछ नि है?
अब यो गाह्रो त अब गाह्रै भन्दा पनि अब यो जति यो के हुँदो रहेछ भन्दाखेरि त अब यो जति गर्यो उति अब गरौँ गरौँ पनि लाग्ने र जति गर्यो उति अनुभव पनि बढ्दै जाने र मलाई चाहिँ कस्तो लागेको छ भने यसको लागि खास केही गाह्रो जस्तो लागेको छैन। भरसक यस्तो कार्यक्रमहरू यतिकै निरन्तर अरू दिन पनि गर्नु पाउँदा त झन् आफ्नो मानसिकलाई धेरै वृद्धि भएर जान्छ कि जस्तो पो मलाई त लागेको छ।
ज्ञान बढ्नेछ। जस्तो गुरुआमा र गुरु धर्मगुरु र धर्मगुरु आमाको व्यवस्थापन, ल्याउने लाने व्यवस्थापन कसरी गर्नुभएको छ, खर्च व्यवस्थापन कसरी गर्नुभएको छ उहाँहरूको लागि विशेष चाहिँ?
उहाँहरूको अब धर्मगुरु, गुरुआमा र गुरु परिवार र मङ्गना समिति भन्नाले गुरुको मातहतमा रहने एउटा मङ्गना समिति भन्ने छ। उहाँहरूको लागि चाहिँ हामीले एउटा हेलिकप्टरको व्यवस्था गरेका छौँ र हेलिकप्टरद्वारा उहाँहरू सवार हुनेछ।
दुईवटा हेलिकप्टर व्यवस्थापन गर्नुभएको छ?
हजुर, दुईवटा हेलिकप्टरको व्यवस्था गरेका छौँ र त्यही दिन दुई ठाउँ कार्यक्रम परेको छ 25 गते र यहाँ मोरङ को छैन अब यो मिक्लाजुङ्ग गाउँपालिका र पाँचथरको कुरुम्बा थोक्पेचम्बा भन्नेमा पनि शालिग अनावरणकै कार्यक्रम रहेछ र पहिले छैन गुरु यहाँ गुरु गुरुआमा यहाँ सवार भएर अनि त्यस पछाडि छैन माथि थोक्पेचम्बामा जाने सोच गुरु गुरुआमाले बनाउनु भएको रहेछ र त्यही कुरा अहिले खबर आइराखेको छ।
हजुर। जस्तो गुरुआमा र गुरुलाई ल्याउँदा लाँदा र व्यवस्थापन गर्दा खर्च त ठुलै हुने भयो नि, कति जति चाहिँ खर्च छुट्याउनु भएको छ यसको लागि?
खर्चको लागि अब त्यो हेली चार्जको अब हेलिकप्टर चार्जको लागि अब कमै हो। अब हामीले चाहिँ दुईवटा हेलिकप्टरको लागि अब त्यही मोटामोटी अब 16 लाखसम्म पर्छ भन्ने कुरा छ। र अरू अन्य खर्चको लागि अब यहाँ अब तयारी भइराखेको अवस्था छ। सबै अब सङ्घ संस्था सबैबाट हामीले सहयोग मिलिराखेको छ र गाउँपालिका नगरपालिकाहरू सबै ठाउँबाट साथीहरू अब लागिराख्नु भएको छ, यसको लागि खटिरहनु भएको छ। सबै मङहिमहरू जस्तै अब किराँत मङहिम मात्रै नभएर अन्य सबै मङहिमहरू र चर्चहरू समेत र अरू छन् अब हिन्दू धर्म अन्तर्गतका मङहिम मन्दिरहरू समेत लागि पर्नु भएको छ यो खर्च जुटाउनुको लागि। त्यसको लागि हामीलाई सजिलै नै त्यति अप्ठ्यारो नभई नै यो कार्यक्रम सम्पन्न हुन्छ जस्तो लागेको छ।
जस्तो तपाईँहरूले 3 दिवसीय कार्यक्रम गर्दै हुनुहुन्छ, 22 गते, 23 गते, 23 गते, 24 गते र 25 गते के के कार्यक्रम हुँदैछन् त्यो संक्षेपमा भनिदिनु।
यसमा सबैभन्दा पहिले 22 गते चाहिँ यो गालीश्राप बहन्ती हुन्छ। त्यसमा चाहिँ विश्व मानवको लागि जुन अब कुसंस्कार र कुरीति अब विभिन्न छन् अब नराम्रो कुराहरूलाई सङ्कल्प गएर चाहिँ विश्व शान्ति होस् भन्ने एउटा सोचले त्यो गालीश्राप 22 गते बगाइन्छ।
हजुर।
र 23 गते चाहिँ अब जुन यज्ञ मण्डपको सामग्रीहरू अन्य विविध कामहरू 23 गते हुन्छ। र 24 गते चाहिँ एउटा महाअष्टयज्ञ छैन विश्व शान्तिको लागि छैन एउटा सकल प्राणीको रक्षाको लागि महाअष्टयज्ञ 24 गते हुन्छ। र 25 गते चाहिँ अब हाम्रो गुरु गुरुआमाको सवार र अन्य छैन मन्त्रीज्यूहरूको सवार र मेयर अब गाउँपालिका यस सम्पूर्णको सवार भएर त्यो दिन चाहिँ धार्मिक प्रवचन र गुरु गुरुआमाबाट आशिक वचन यी सबै कार्यक्रमहरू 25 गते सकिन्छ र 25 गते अन्तिम साँझ चाहिँ अब बिदाई पनि गरिन्छ।
जस्तो अब यो मन्दिर परिसरभित्र तपाईँहरूले यहाँ एउटा फाल्गुनन्द लिङ्गदेनको एउटा पूर्णकदको शालिग पनि तयार गर्नुभएको छ। यो शालिग निर्माणको थोरै चर्चा गरिदिनु न, कसरी निर्माण गर्नुभयो, कसले निर्माण गर्यो, खर्च कति लाग्यो र कसरी धारणा बनाउनु भयो कि एउटा शालिग पनि बनाऊ भन्ने चाहिँ?
यसको लागि हाम्रो सोच छैन अब पहिलेदेखि थियो है, जुन दिन यहाँ मन्दिर स्थापना भयो त्यही दिनदेखि अब कसरी के गरेर यो शालिग निर्माण गरौँ भन्ने एउटा सोच गरेका थियौँ। त्यसको लागि चाहिँ अब एउटा महागुरु अब पटक पटक यहाँ आएर अब तप गरेको ठाउँ र उहाँकै देनले अझ यो ठाउँमा मन्दिर स्थापना गर्नु सफल भएको अवस्था थियो। र त्यसले गर्दा हामीले छैन सबैभन्दा प्रमुख छैन हाम्रो वडा अध्यक्ष खगेन्द्र महादेवको सक्रियतामा यो शालिग बनाउने गाउँपालिकाबाटै उहाँले र 18 लाखको छैन बजेटमा यो शालिगहरू यो स्ट्यान्ड सबै अब सम्पन्न गऱ्यौँ। र अझै पनि अब एउटा शालिग जुन यो छैन अब उभेको
पूर्ण कदको भयो,
उभेको राखिएको छ। अब उता छैन फेरि अब बसेर तप गरेको शालिग निर्माण गर्ने सोचमा हामी अगाडि बढेका छौँ।
भनेपछि खर्च अझ बढ्नेछ?
खर्च चाहिँ अब बढ्छ, खर्च त अब खर्च बढ्छ, तर खर्चमा पनि अब सबै सङ्घ संस्थाहरूले अब यो चाहिँ एउटा धार्मिक कुरो रहेछ, हाम्रो भाषाबाट यो माङको काम भन्छौँ, यो ईश्वरको काम। त्यसो भएकोले ईश्वरको काममा चाहिँ एउटा अब यसो साथीहरूसँग कुरो गर्दा अब साथीहरूको मनभित्री पनि त्यो ईश्वर प्रवेश हुन्छ होला र उहाँले नै भन्ने गरेका छैन। त्यसले गर्दा हामीले केही पनि अप्ठ्यारो महसुस भएको छैन।
अब थोरै तपाईँहरूको किराँत धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र, किराँत धर्मका प्रवर्धक भनौँ राष्ट्रविभूति फाल्गुनन्द लिङ्गदेनका योगदानहरूको बारेमा थोरै बताइदिनु, उहाँहरूले गर्नुभएको काम कर्तव्य अथवा उहाँले दिनुभएको उपदेशका बारेमा।
अब यसमा भन्नै पर्दाखेरि यो धन्यवाद, बडो मार्मिक कुरा राख्नुभयो। यो उहाँ 1942 सालमा जन्म भयो महागुरु र उहाँ बाल्यकालदेखि नै एउटा अलिकति सारा मानवको लागि, सारा सकल प्राणीको लागि अलिकति छैन उहाँको सोच विचारले अलिकति अर्कै किसिमले सोच्ने बालक थिएछ। र पछि अलिकति अब उमेर पुगेपछि उहाँ बाहिर लाहोरमा पनि जानुभएछ। र लाहोरमा पनि जति छैन के अरे लाहोरमा हुँदा लडाइँ भयो अरे। लडाइँ हुँदा उहाँले यसो हातले छेकेपछि अब त्यो गोली हान्नु आँट्नेहरू पनि बन्दुक आफै राख्थे अरे। त्यो एउटा अदृश्य शक्ति त्यस्तो किसिमको थिएछ। अनि त्यो कुरा त्यहाँको अब सरकारले बुझेपछि होइन यो त कस्तो खालको मान्छे हो भनेर चाहिँ अलिकति आश्चर्य लाग्यो। अनि पछि पछि बुझ्दै लाँदाखेरि त उहाँ त त्यसरी लौरमा राखेर बन्दुक खेलाउनु दिनुपर्ने मान्छे त होइन रहेछ भन्ने कुरा बुझेपछि उहाँले ल तपाईँ जानुहोस्, तपाईँ चाहिँ अलिकति तपाईँको एउटा अदृश्य शक्ति तपाईँको अर्कै रहेछ, त्यस भएले आफ्नो ठाउँमा गएर त्यहाँ सारा मानवको लागि छैन एउटा केही तपाईँले गर्नुपर्छ, तपाईँ जानुहोस् भनेर पठायो अरे। अनि त्यहाँबाट आएर छैन यो इलामको छैन यो चोक्चिरम्बा भन्ने ठाउँमा सानो एउटा कुटी बनाएर छैन उहाँ गाउँ गाउँमा कुना कुनामा जहाँनिर छैन अशिक्षा, अज्ञानता र घमण्ड, क्रोध त्यस्तो भएको ठाउँ ठाउँमा गएर धर्महरू प्रचार गर्दै यसरी हुँदैन, हामी छैन एउटा राम्रो काममा अगाडि बढ्नुपर्छ भनेर धार्मिक उपदेशहरू दिँदै त्यसरी प्रचार गर्दै हिँड्नु भएछ। र अब म त 2005 सालमा जन्मेको मान्छे हुँ र 2005 सालसम्मै यहाँ जस्तै यही माथि 9 नम्बर छन् त्यो माथि अहिले जुन त्यो सिरानमा सानो एउटा अलिक उच्च उठेको डाँडा छ, त्यहाँ आएर बस्नुहुन्थ्यो अरे। त्यहाँ एउटा अडाडे भन्ने उनीहरूकै दाजुभाइ पर्ने थियो अरे त्यहाँनिर। त उहाँ फेरि घरमा नबस्ने, आएर चाहिँ एउटा रुखको आडमा, रुख पनि छैन कि चुवाको रुख कि अलिक दुध आउने रुख, त्यस्तो बस्नुहुन्थ्यो अरे। चेलाभुलाले रुँगिरहन्थ्यो अरे। उहाँ चाहिँ अब अलिकति अब अदृश्य शक्ति भएको, अब अहिलेको गुरु पनि अब अदृश्य शक्ति नै छ, तर अब उहाँभन्दा पनि पहिले अब उहाँ चाहिँ एउटा बिहेसेप नगर्ने त्यस्तो एउटा ब्रह्म उसले चाहिँ बस्नुभएको रहेछ। र उहाँले सारा मानवको लागि धेरै अब राम्रो कामहरू, राम्रो उपदेशहरू गर्नु भएछ। अनि त्यही सिलसिलामा अहिले फेरि पुनः महागुरुकै पुनः अवतार अहिले वर्तमान गुरु जन्म भएर उहाँको जन्म 2011 सालमा जन्म, मङ्सिर 18 गते जन्म भएर जुन महागुरुले गर्दै ल्याएको अधुरो कामहरूलाई पुरा गर्नुको लागि अहिले फेरि निरन्तर रूपले अगाडि बढिरहनु भएको छ। विश्वमा चाहिँ धर्म उपदेशहरू छर्ने काम गरिरहनु भएको छ।
जस्तो फाल्गुनन्दले दिनुभएका उपदेशहरू चाहिँ के के छन् त, जस्तो किराँत धर्मावलम्बीहरूमा अथवा भनौँ उहाँले दिएको उपदेशहरू त सम्पूर्ण मानवहरूमा ज्ञानप्रद छन्।
यसमा मुख्य छैन अब महागुरुले दिएको उपदेश भनेको मानिसमा एकता र विश्व शान्ति, विश्वमा शान्ति होस् र मान्छेमा एकता होस्, सारा मानव एकता होस् र त्यो भित्री अब विकृति विसङ्गति र तिनीहरू छैन कुनै पनि गर्नु हुँदैन। र यो खानेकुरा आहार विहारमा पनि धेरै सोचेर खाने। र अर्को कुरो यतातिर हाम्रो किराँत कुलमा एउटा चेलीहरू बेच्ने त्यस्तो चलन पनि थियो, त्यो अहिले पनि ठाउँ ठाउँ चलिराखेको छ। र तिनीहरू त्यसरी गर्नु हुँदैन, त्यसरी छोराले अंश पाउँछ भने छोरीले बेच्ने त्यसरी हुँदैन भन्ने त्यस्तो एउटा प्रमुख प्रमुख कुराहरू छन् उहाँको उपदेश थियो। त्यही अनुकूल अहिले अब सारा चेलाभुलाले छैन त्यही धर्म उपदेशलाई अगाडि बढाउने काम भइरहेको छ।
हामी अन्तिममा आइपुगेका छौँ। अब जस्तो कार्यक्रम गर्दै हुनुहुन्छ आगामी 25 गते, कात्तिक 25 गते महागुरु फाल्गुनन्दको जन्मजयन्ती समारोह, अब अन्तिममा के छ यसको तयारी र समग्र कार्यक्रमको बारेमा र यो समारोहको बारेमा के भन्नु छ अन्तिममा?
समारोहको बारेमा अब सबै तयार भइसकेको छ र अब यो अलिअलि यसो ठाउँहरू बनाउने कामहरू अलिअलि रहेको छ र अब समारोह मन्त्री अब मुख्यमन्त्रीज्यूबाट छेन समुद्घाटन हुन्छ र गुरुबाट साले अनावरण हुन्छ र हामीले अतिथिहरूको लागि पनि अब सबै छेन अब व्यवस्था गरिसकेका छौँ र राम्रै हुन्छ जस्तो लागेको छ।
हस्, यो कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो कार्यक्रम सफल बनोस्, सभ्य बनोस् र एकदम भव्य बनोस्।
हस् त, अब यहाँ जस्तै 135औँ जन्मजयन्ती कार्यक्रम र साले अनावरणको लागि छेन कार्यक्रममा आएर यसरी के अरे हाम्रो कुराहरू राख्ने मौका दिनुभएकोमा यो हामीहरूलाई यहाँको छेन विविध कुराहरू राख्नु पाएर त्यो कुरा राखेको सुनिरहने सम्पूर्ण महानुभावज्यूहरूलाई पनि मुरीमुरी धन्यवाद छ। हवस् त, सेवारो।
हस्, धन्यवाद।